रिलायन्स स्पिनिङ मिलले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड पौष 18 गते हुने भएको छ, अर्थात् पर्सि शुक्रबार हुने भएको छ। यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 50 किता आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले आइपिओ पाउने कतिको सम्भावना रहेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। रिलायन्स स्पिनिङ मिलले सर्वसाधारणका लागि पौष 7 गतेदेखि पौष 11 गतेसम्म 9,24,768 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 5,83,896 जनाले 3,50,04,800 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 32.59 गुणा बढीले आवेदन परेको थियो। रिलायन्स स्पिनिङ मिलले नेपाल धितोपत्र बोर्डबाट बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीको आइपिओमा सर्वसाधारणले मिनिमम पनि 50 किताका लागि आवेदन दिनुपर्ने थियो भने प्रति किता मूल्य 820 रुपियाँ 80 पैसाका दरले प्रत्येक लगानीकर्ताले 50 किता आवेदन दिनुपर्ने थियो भने प्रत्येक लगानीकर्ताले यस कम्पनीको आइपिओमा 41,040 रुपियाँ लगानी गर्नुपर्ने रहेको थियो। त्यति महँगो आइपिओ हुँदाहुँदै पनि यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 5,83,896 जनाले आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा मागभन्दा 32.59 गुणा बढीले आवेदन परेको थियो। अब रिलायन्स स्पिनिङ मिलले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड अब 50 किताका दरले गोला प्रथाद्वारा बाँडफाँड गर्ने भएको छ भने यस कम्पनीको आइपिओमा आवेदन दिएका 5,83,896 जना मध्ये 18,495 जनाले भने 50 किताका दरले यस कम्पनीको आइपिओ हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ता 5,65,401 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईले चाहिँ आइपिओ नपाउने 90% सम्भावना रहेको छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउने जम्मा 10% मात्र सम्भावना रहेको छ। अर्थात् तपाई चाहिँ 18,495 जनाभित्र पर्नुभयो भने तपाईले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ हात पार्न सफल हुनुहुनेछ। रिलायन्स स्पिनिङ मिलको वित्तीय अवस्थाको कुराकानी गर्ने हो भने यस कम्पनीको हालको इपिएस भने 54 रुपियाँ 34 पैसा रहेको छ भने हालको नेटवर्थ भने 242 रुपियाँ 05 पैसा रहेको छ। एग्रा नेपालले यसलाई रेटिङको आधारमा भने रेटिङमा चाहिँ -A प्रदान गरेको छ भने यस कम्पनीको नेटवर्थको आधारमा भने यस कम्पनीको ओपनिङ रेन्ज प्राइस 242 रुपियाँ 05 पैसादेखि 726 रुपियाँ 15 पैसासम्म यस कम्पनीको ओपनिङ रेन्ज एक्सपेक्टेड गर्न सकिन्छ। अब रिलायन्स स्पिनिङ मिलले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसकेपछि 10 देखि 15 दिनभित्र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टेड हुनेछ र सर्वसाधारणले यस कम्पनीको आइपिओ दोस्रो बजारमा कारोबार गर्न सक्नेछन्। अब तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईले चाहिँ पौष 18 गतेसम्म कुर्नुपर्नेछ। पौष 18 गते आइपिओ बाँडफाँड भइसकेपछि तपाईले रिजल्ट चेक गरिसकेपछि तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउनुभयो या पाउनु भएन भनेर थाहा पाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो रिलायन्स स्पिनिङ मिलको आइपिओको बाँडफाँड पौष 18 गते हुने भएको बारे। यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले आइपिओ पाउने भएका छन्, कतिजना लगानीकर्ताले यस कम्पनीको आइपिओ नपाउने भएका छन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।